सर नमस्कार है सर, अटो बजारमा स्वागत छ सर हजुरलाई।
नमस्ते नमस्ते हजुर, नमस्ते, धन्यवाद हजुर।
के छ सर खबरदेखि सुरु गरौँ त आज।
खबर त ठिकै छ भन्नु पर्यो सर।
अटो व्यवसाय खबर के छ सर अहिले?
अटो व्यवसायमा चाहिँ अहिले चाहिँ अब पहिलाभन्दा चाहिँ अलि लो भइरहेछ व्यापार व्यवसाय, तैपनि हाम्रो चाहिँ सबै प्रकारको त गाडीहरू चाहिँ हुने भएकोले चलिरहेछ भन्नु पऱ्यो।
कुन कुन ब्रान्डको गाडी चाहिँ आज छ सर कस्टमरहरूलाई?
आजको भिडियोमा चाहिँ हामीले त हुन्डाई, त्यहाँबाट सुजुकी अनि ड्याक्सनहरूको यताउता त भ्यानहरू त गाडीहरू देखाउन गइरहेछौँ।
विशेष गरी धनेश्वर अटोमोबाइल्समा ग्राहकहरूले चाहिँ धेरै जसो कुन गाडीहरू चाहिँ खरिद गरिराख्नु भएको छ सर?
हामीकोमा चाहिँ अहिले चाहिँ अहिलेको बजार अवस्था पनि अलि त्यस्तै त्यस्तै भएर होला, गरिखाने गाडीहरू चाहिँ बढी गइरहेछ। इको भ्यानहरू, ओमिनी भ्यान, कार्गो भ्यानहरू चाहिँ अलिक बढी गइरहेछ।
अनि त्यस्तै गरी हाम्रो चाहिँ के छ सर ट्याक्सीको विषयहरू के छ अहिले चाहिँ?
ट्याक्सीहरू पनि अहिले छ, ट्याक्सी चाहिँ एकदम महँगो भएर गएको छ अहिले।
ट्याक्सी चाहिँ महँगो भएर चाहिँ अलिकति कारोबार अलिक कमै गर्नुभयो होला है सर।
हजुर, अलिक कमै छ अहिले।
त्यस्तै गरी गरिखानीमा चाहिँ के छ सर, सम्पूर्ण ब्रान्डको छ सर राख्नु भएको छ?
सबै गाडीहरू अहिले छ गरिखाने गाडीमा चाहिँ।
कति मूल्य कति देखिराख्नु भएको छ सर?
हामीसँग चाहिँ अहिले चाहिँ 4,50,000देखि लिएर गरिखाने गाडीहरू चाहिँ 10,50,000सम्मको छ।
हुन्छ सर, अब हामी थोरै उठेर बाहिर गएर चाहिँ कुराकानी गरौँ त गाडीहरू कुन कुन छ भनेर है सर।
हुन्छ, हस् हस्। आजको चाहिँ सबैभन्दा सस्तो गरिखाने गाडीमा अथवा यो भिडियोमा चाहिँ सबैभन्दा सस्तो गाडी चाहिँ हजुरले यो देख्न सक्नुहुन्छ। यो चाहिँ 2015 मोडलको ओमिनी कार्गो भ्यान रहेको छ भने गाडी कम्पनी कलरमा हजुरले देख्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ जम्मा 4,50,000 मात्र राखेका छौँ भने यो नेगोसिएबल प्राइस हो।
र त्यस्तै गरी यसको इन्जिन गियर बक्सको कुरा थोरै भनिदिउँ सर।
इन्जिन गियरबक्स सबै सिल प्याक छ, गाडी अहिलेको लागि जिरो मेन्टेन।
सर के युजको लागि चाहिँ युज हुन्छ यसो भनिदिउँ न,
यो चाहिँ अब विशेष गरी चाहिँ अहिले त मार्केटिङ गर्ने साथीहरूले धेरै लानु भएको छ। अब अरू त कन्ट्याक्टमा यताउता सामानहरू ओसार पसार गर्नको लागि पनि एकदम सुइटेबल हुने सानो गाडी, गल्लीको बाटोमा पनि छिर्ने भएर अहिले यसको माग चाहिँ एकदम धेरै छ बजारमा।
कति मोडल र के छ सर यो चाहिँ?
यो चाहिँ हजुरको त कस्तो हो भने अब यो चाहिँ 800 सिसीमा रहेको छ भने यो चाहिँ 1200 सिसीमा रहेको छ। अलि लङ टुर जान पर्यो, अलि कच्ची बाटोतिर पनि जानु पर्यो भन्ने साथीहरूको लागि चाहिँ यो त सिसीको कारणले गर्दा पनि पिकअप एकदम राम्रो आउने हुनाले गर्दाखेरि यो चाहिँ इको भ्यान रहेको छ 2020 मोडलको भने जम्मा 27,000 मात्र रनिङ भएको छ भने यो चाहिँ गाडी कम्पनी कलरमा रहेको छ। यसको प्राइस चाहिँ जम्मा 10,50,000 मात्र कोट गरेका छौँ भने यो पनि नेगोसिएबल प्राइस हो।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ छानी छानी रोजी रोजी कार्गो भ्यानै छ है सर आज।
गरिखाने गाडीहरू एकदम धेरै छ, माग पनि अहिलेको बजारको माग अनुसार चाहिँ मैले गाडीहरू चाहिँ त्यही अनुसार चाहिँ राखेको छु। यो पनि हजुरले देख्न सक्नुहुन्छ 2019 मोडलको ओमिनी कार्गो भ्यान एकदम फुल एन्ड फाइन कन्डिसनमा देख्न सक्नुहुन्छ हजुरले। ट्रक लेगार्ड सिगार्ड पनि भएको होइन, गाडी लट पनि ठुलो 21 लटमा ट्याक्क भएको गाडी कम्पनी कलरमा रहेको छ भने जम्मा 50,000 मात्र गुडेको यो गाडीको प्राइस चाहिँ 6,75,000 मात्र कोट गरेको छ भने नेगोसिएबल प्राइस हो यो पनि।
सर यसले कति जति दिन्छ सर 1 लिटर पेट्रोलमा माइलेज चाहिँ?
यसले भ्यालीमा चाहिँ 17-18 दिन्छ भने बाहिर चाहिँ यसले 19-20 दिन्छ, एकदम राम्रो छ।
राम्रो दिन्छ है। र त्यस्तै गरी अर्को पनि छ हामीसँग, कति मोडलको छ सर यो चाहिँ?
यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ 2015 मोडलको हो भने गाडी एकदम फ्रेस एन्ड फाइन छ। यो पनि मेन्टेन खर्च केही पनि छैन भने गाडी सिङ्गल लाइनमा चलिरहेको यो गाडी पहिला पनि धनेश्वर अटोले नै बेचेको हो भने अहिले फेरि हामीले नै खरिद गरेर चाहिँ बिक्रीमा राखिरहेको छौँ। गाडी फाइन छ। यसको प्राइस चाहिँ जम्मा 5 लाख मात्र कोट गरेका छौँ भने यो पनि नेगोसिएबल प्राइस हो।
5 लाख भन्नुभयो सरले है सर। के छ बाइक स्कुटर ल्याएर पनि एक्सचेन्ज त भइहाल्छ है सर।
हजुर, सकिन्छ मजाले। यहाँहरूसँग यदि बाइक स्कुटी छ र थोरै लगानीमा केही व्यवसाय गर्नु चाहनुहुन्छ भने बाइक स्कुटी अथवा अरू गाडीहरू चाहिँ हामीलाई दिएर हामीसँग भएको चाहिँ गरिखानी गाडी लिएर गएर चाहिँ आफ्नो व्यवसाय हजुरले मजाले गर्न सक्नुहुन्छ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ अब चाहिँ सिटर भ्यान छ है सर यहाँ,
सिटर भ्यान हजुर, यो चाहिँ अब अहिले चाहिँ कलेज स्कुल मन्डेश्वरीहरू चाहिँ सिजनको बेला भएकोले यो गाडीको माग चाहिँ एकदम धेरै नै छ बजारमा। हामीसँग धेरै पिस गाडीहरू थियो, एक हप्तामै 4-5 पिस गाडी गइसकेका छ भने अब एउटा बाँकी छ। यो चाहिँ 2017 मोडलको ओमिनी 8 सिटरको हो भने गाडी एकदम फाइन कन्डिसनमा रहेको हजुरले देख्न सक्नुहुन्छ। सिङ्गल स्क्र्याच पनि छैन, इन्जिन गियरबक्स डेन्ट पनि एकदम सिल प्याक छ भने चक्काहरू पनि एकदम चार चक्कै नयाँ छ भने भित्र पनि हजुरले देख्न सक्नुहुन्छ। सिटहरू यताउता पनि एकदम राम्रो कन्डिसनमा रहेको एकदम क्लिन छ, हजुरले देख्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ जम्मा 8,75,000 मात्र कोट गरेको छ भने यो पनि नेगोसिएबल प्राइस हो। अगाडि पनि देख्न सक्नुहुन्छ हजुरले, एकदम नयाँ बराबर, तपाईँको नयाँ नभए तापनि नयाँ बराबर भनेको चाहिँ यो गाडी हो।
खर्च केही छैन है सर।
खर्च केही छैन। यो चाहिँ अब व्यवसाय गर्नु पनि मिल्ने भयो, ठुलो फ्यामिली छ, अब त कारहरूमा चाहिँ 4-5 जना भन्नु अट्दैन भने यसमा चाहिँ 8 जना राखेर चाहिँ मजाले ट्राभल्स गर्न सक्नुहुन्छ भने यहाँहरूको यदि स्कुल कलेज मन्डेश्वरीलाई आवश्यक छ भने चाहिँ यो गाडी चाहिँ हजुरको लागि पर्फेक्ट हुनसक्छ।
र त्यस्तै गरी देख्न सक्छौँ यो पनि के छ कार्गो नै हो सर?
यो पनि त कार्गो भेनै हो भने चाहिँ 2019 मोडलको इको कार्गो रहेको छ भने हजुरले गाडी देख्न सक्नुहुन्छ। जम्मा 46,000 मात्र रनिङ भएको यस गाडी चाहिँ कम्पनी कलरमा रहेको छ भने गाडी एकदम फ्रेस एन्ड फाइन देख्न सक्नुहुन्छ हजुरले। फुल डेकोरेसन पनि छ, चट्टालेहरू पनि एकदम राम्रो छ भने चक्काहरू पनि सबै नयाँ छ। यसको प्राइस चाहिँ जम्मा 9,50,000 मात्र कोट गरेको छ भने यो नेगोसिएबल प्राइस हो।
पूजन सर, हजुरसँग भएका विभिन्न ब्रान्डको गरिखाने गाडी त तपाईँले देखाइसक्नुभयो है सर, के सर अलिकति स्पष्ट गरिदिनु न यो विषयमा चाहिँ, एक्सिडेन्टको विषयमा के छ सर?
हजुर, एक्सिडेन्टको लागि चाहिँ हजुरहरूले केही सोच्नु पर्दैन। हाम्रो धनेश्वर अटोबाट लगेको गाडीहरू चाहिँ एक्सिडेन्ट र सिल पार्टिसनको लागि चाहिँ 100मा 100% म ग्यारेन्टी दिन्छु।
र त्यस्तै गरी सरले अघि भनिसक्नुभयो एकचोटि खरिद गरेर फेरि पूर्ण कारोबार हाम्रो धनेश्वर अटोमा हुन्छ नि सर?
मजाले हुन्छ। हामी गाउँमा चाहिँ एकैजना कस्टमरले चाहिँ 7वटासम्म गाडी लगेको चाहिँ रेकर्ड अहिले पनि छ हामीसँग।
र त्यस्तै गरी के छ सर अरू सेवा सुविधा के दिनुभएको छ गरिखाने गाडीमा सर?
सेवा सुविधा चाहिँ अब टाढाबाट प्रायः जस्तो चाहिँ हामी गाउँमा चाहिँ टाढाबाट आउनुहुन्छ कस्टमरहरू, धनगढीदेखि, सुर्खेतदेखि, जुम्लादेखि नै अस्ति आउनुभयो भने धेरै धेरै टाढाबाट, कोही धनुषाबाट आउनुहुन्छ। टाढा टाढाबाट आउनुलाई चाहिँ अब कोहीलाई चाहिँ चलाउनु यदि आउँदैन भने मैले ड्राइभरको व्यवस्था गरेर मैले पठाइदिएको छु। अब कोही कस्टमरले चाहिँ तेल पनि हालिदिनु पर्छ सर, हाम्रो त धेरै छ, 600-700 किलोमिटर जानुपर्छ भन्नुहुन्छ, त्यसको लागि चाहिँ तेल पनि मिलाएर चाहिँ हालेर पठाइदिएको छु।
र त्यस्तै गरी हामीसँग आज प्राइभेट गाडीहरू कुन कुन छ त सर?
प्राइभेट गाडीहरू चाहिँ हामीसँग सुजुकी र हुन्डाई अन्त नेक्सन कम्पनीको छ। हजुरहरूलाई मैले गरिखाने गाडी त भर्खरै देखाएँ भने अब चाहिँ भने मात्र 8,50,000मा 2010 मोडलको अल्टो लिएर आएको छु। अल्टो हजुरले देख्न सक्नुहुन्छ। कारमा चाहिँ आजको भिडियोमा सबैभन्दा सस्तो चाहिँ यही नै गाडी हो। गाडी एकदम फुल एन्ड फाइन छ। फेरि हजुरले सबै गाडी त राम्रो छ भन्नु होला, हामी कहाँ चाहिँ राम्रै हुन्छ गाडी चाहिँ हजुरले देख्न सक्नुहुन्छ। 5-10 हजार महँगो हुन्छ, गाडी चाहिँ एकदम बवाल कन्डिसनमा हुन्छ। हजुरले लगेर केही मेन्टेन खर्च गर्नु पर्दैन, गाडी कम्पनी कलरमा रहेको छ भने हजुरले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँहरूलाई मैले भर्खरै सुजुकी कम्पनीको अल्टो देखाएँ भने अब चाहिँ रातै गाडी देखाउन गएको छु। यो चाहिँ किङ हो, हुन्डाईको लागि किङ भन्छ। सेन्ट्रो भनेको एकदम राम्रो गाडीमा गनिन्छ भने यो चाहिँ 2007 मोडलको सेन्ट्रो जिङ फुल अप्सनमा रहेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ। रेड कलरमा रहेको गाडी एकदम फुल एन्ड फाइन कन्डिसनमा छ भने AC, power steering, power window, music system, remote control रहेको छ भने गाडी फुल फाइन कन्डिसनमा रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 9,75,000 मात्र कोट गरेका छौँ भने यो चाहिँ नेगोसिएट प्राइस हो। त्यस्तै गरी यहाँहरूसँग बाइक स्कुटी छ र एकदम धुलाम्मे भएर हिँडिरहनु भएको छ, बर्खा पनि एकदम नजिकै छ भने हजुरहरूको बाइक स्कुटी हामीलाई दिएर हामीसँग भएको युनिक कलरको 2013 मोडलको चाहिँ अल्टो एलएक्सआई लिएर जान सक्नुहुन्छ। गर्मीको बेला छ, एसी चलाएर मजाले हजुरहरू हिँड्न सक्नुहुन्छ भने जम्मा 800 सिसीमा रहेको गाडी, माइलेज पनि धेरै दिने, एसी पनि चल्ने, पावर स्टिङ सलल एक हातले घुमाए हुने गाडी भनेको एकदम बवाल कन्डिसनमा हजुरले देख्न सक्नुहुन्छ। युनिक कलरमा पनि छ भने यो गाडीको प्राइस चाहिँ जम्मा 10,50,000 मात्र कोट गरेको छौँ भने यो पनि नेगोसिएट प्राइस हो। हजुरहरू चाहिँ आएर गाडी मजाले टेस्ट ड्राइभ गरेर चित्त बुझाएर चाहिँ हजुरले आफ्नो नाममा लिएर गएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले चाहिँ थोरै बजेटमा अलिक नयाँ मोडलको नयाँ लटको गाडी चढ्न पाए हुन्थ्यो भन्ने सोचिरहनु भएको छ भने सोच्नु पर्दैन। धनेश्वर अटोमा आउने 2017 मोडलको रेडीको ड्याक्सन जम्मा 23,000 मात्रै गुडेको गाडी सिङ्गल हाइनमा छ भने यो गाडी लाने साथीलाई चाहिँ विशेष गिफ्ट पनि मैले दिनेछु। गिफ्टको लागि चाहिँ हजुरहरू चाहिँ धनेश्वर अटोमा आएर भिजिट गरेर चाहिँ हजुरले यो गाडी चाहिँ लान सक्नुहुन्छ। गिफ्ट चाहिँ हजुरलाई मैले सरप्राइज दिनेछु। त्यसै क्रममा हजुरले चाहिँ अब देख्न सक्नुहुन्छ 2014 मोडलको स्विफ्ट जेटेक्सआई भेरिएन्टमा रहेको छ भने गाडी एकदम फुल एन्ड फाइन कन्डिसनमा छ। AC, power steering, power window, black camera, alloy व्हिलदेखि लिएर विभिन्न फिचरको साथमा यो गाडी चाहिँ बवाल कन्डिसनमा हजुरले देख्न सक्नुहुन्छ। रेड कलरमा रहेको छ भने यसको प्राइस चाहिँ एकदम सस्तो प्राइसमा लिएर आएको छु मैले, जम्मा 18,50,000मै लिएर आएको छु भने यो पनि नेगोसिएबल प्राइस हो। गाडीहरूले देख्न सक्नुहुन्छ, फुल डेकोरेसनमा रहेको छ। त्यसै क्रममा फेरि पनि हजुरहरूमा हुन्डाई कम्पनीको सेन्ट्रो लिएर आएको छु। यो चाहिँ 2010 मोडलमा रहेको छ भने AC, power steering, power window रहेको यस गाडी एकदम फ्रेस कन्डिसनमा रहेको छ, हजुरले देख्न सक्नुहुन्छ गाइस। यस गाडीको प्राइस चाहिँ जम्मा 12,25,000 मात्र कोट गरेको छौँ भने नेगोसिएबल प्राइस हो यो चाहिँ। त्यस्तै लोकेसनको विषयमा हजुरलाई भन्नु पर्दाखेरि चाहिँ हजुरहरूले धनेश्वर अटोमोबाइल्स लोकेसन देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वडा कार्यालय यता छ भने बालाजुबाट आउँदाखेरि राइट टर्न गर्नु पऱ्यो भने यता चाहिँ स्वयम्भू जाने चौमती बाटो रहेको छ।
धनेश्वर अटोमोबाइल्समा भएका विभिन्न ब्रान्डका गाडी त तपाईँले देखाइसक्नुभयो सर, त्यस्तै गरी लोकेसन पनि भनिदिइहाल्नुभयो र हामीले नम्बर पनि डिस्प्लेमा राख्छौँ। अन्तमा कस्टमरहरूलाई धनेश्वर अटोमोबाइल्समा आउनलाई के भन्न चाहनुहुन्छ सर?
मेरो कस्टमर महानुभावहरूलाई चाहिँ धनेश्वर अटोमा आउनको लागि चाहिँ म के अनुरोध गर्छु भने हामीसँग चाहिँ private car, van, taxi, bike, scooty सबै खरिद तथा बिक्री एक्सचेन्ज पनि हुने भएकोले हजुर चाहिँ एकतालि नआउनु भएको कस्टमर अथवा आइरहनु भएकोहरू चाहिँ अवश्य धनेश्वर अटोमोबाइल चाहिँ भिजिट गरिदिन हार्दिक अनुरोध गर्दै विशेष धन्यवाद चाहिँ हाम्रो अटो बजार युट्युब च्यानलको सुनिल सरलाई दिँदै म चाहिँ धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्रणालीको सञ्चालक पूजन थापा छेत्री यहाँहरूमाझ अहिलेको लागि बिदा हुन चाहन्छु। अर्को भिडियो चाँडोभन्दा चाँडो नयाँ अपडेटको साथ लिएर यहाँहरूमाझ आउनेछु। हस्त नमस्ते।